सचिवज्यू, सदस्यहरू र सहभागी कर्मचारी र पत्रकार साथीहरू, नेपालको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा विगतमा भएको स्थानीय तहको निर्वाचनमा हामी जनप्रतिनिधि भएर आइसकेपछि सम्पूर्ण बुटवलवासीले धेरै ठुलो आशा राख्नुभएको थियो र जनप्रतिनिधि साथीहरूको पनि बुटवलको विकासका बारेमा सबैको उत्तिकै चासो, उत्तिकै मेहनत र सक्रियता रहेको थियो। हाम्रा सीमित स्रोत साधनहरू र जनताको धेरै ठुलो विकासका लागि चाहना र मागहरूले गर्दा कति कार्यक्रमहरू हामीले गर्न सक्यौँ, कति कार्यक्रम हामीले गर्न सकेनौँ। त्यसमा प्रदेश सरकारको हामीसँगको सहकार्य विकास निर्माणका सन्दर्भमा कति हुनुपर्थ्यो, सङ्घीय सरकारको सहकार्य कति हुनुपर्थ्यो, ती कुराहरूलाई कतिको व्यवस्थापन गर्न सकियो वा सकिएन, यो पछि जनताका बिचमा जाँदा समाजबाट पाउने उत्तर हुन्। त्यहाँ खोजिने प्रश्न र उत्तर हाम्रा बिचमा यी रहिरहनेछन्। तथापि संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सबै जाति, सबै समुदाय, सबै भूगोल, हाम्रो इतिहास सबैलाई सम्झेर हामीले हरेक ढङ्गबाट कसरी राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रा विषयहरू सबै ठाउँमा हामीले राखेका छौँ। प्रदेशको राजधानी हाम्रा बिचबाट सरेर गयो, त्यसका कारणले कति बजेट र कति विकासका कामहरू हाम्रा बिचमा हुनुपर्थ्यो र प्रदेशबाट प्रदेशको राजधानी सरेर गएको भए पनि बुटवललाई आर्थिक राजधानीका रूपमा रूपान्तरण गर्न आर्थिक प्याकेजमा के के आउनु पर्थ्यो, ती कुरा हामीहरूका माग र प्रदेशको सभाले गरेको निर्णय आफ्ना ठाउँमा छन्। तथापि हामी अझै आशावादी छौँ। विभिन्न दिएका कार्यक्रमलाई प्रदेशको आर्थिक केन्द्रको राजधानी बनाउन बुटवललाई भनिएको भन्ने सन्दर्भलाई एक ठाउँमा राखेर आर्थिक राजधानीको प्याकेज के हुन सक्छ सबैले देख्ने गरी, सबैले बुझ्ने गरी अवश्य पनि प्रदेशबाट बुटवलप्रति न्याय हुनेछ भन्ने कुरा यो सम्मानित सभा मार्फत विशेष अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, भावनाका कुरा धेरै हुन्छन्, तर व्यवहारिक पक्षमा जाँदा र हाम्रो यथार्थ पक्षका कुराहरू फरक हुन्छन्। हामीसँग मैले अघि भनिसकेँ, सीमित स्रोत र साधनका बिचमा जुन खालको विकासका कुराहरूलाई अगाडि बढाउनु परेको छ, झन्झटिलो खरिद ऐन, अत्यन्तै अप्ठ्यारो लिज ऐन र G2G मोडलमा कतिपय हाम्रा विकासका साझेदारी मुद्दाहरू सँगै लानुपर्ने कुरामा हाम्रा लागि बाधक भएका छन्। हाम्रै कार्यालयभित्रका कतिपय सिस्टम र प्रणालीहरू सङ्घीय र प्रदेशको ऐनका कारणले ती अत्यन्त लामो समय लाग्ने काम गर्न र यसले जनताहरूका बिचमा सुधारको अनुभूति नभएको एउटा बारम्बार गुनासो आइराख्ने गरेको छ। त्यस कारणले जनताले आशा गरेका कुरालाई, उठाएका विषयहरूलाई कसरी छिटो, छरितो र सहज ढङ्गले गर्न सकिन्छ, त्यसको लागि हाम्रो प्रशासनिक सुधार र प्रशासन यन्त्रलाई चुस्त दुरुस्त राख्ने प्रयासमा हामी बारम्बार लागिरहेका छौँ। यहाँ रहेका सबै सङ्घ संस्थाहरूसँग मित्रतापूर्ण व्यवहार गर्ने, उहाँहरूलाई सहजीकरण गरेर एक आपसमा उहाँहरूका बिचमा पनि मेलमिलाप गराउने, सबै राजनीतिक दलको अस्तित्वलाई स्वीकार गर्ने, सबै राजनीतिक दलको नेतृत्वलाई सम्मान गर्ने र सबै राजनीतिक दल मार्फत सहकार्य गरेर सबैको साझा बुटवल बनाउने प्रयत्नमा हामी छौँ। त्यस कारणले हाम्रा काम गराइहरू, हाम्रा व्यवहारिक पक्षहरू र हामीले गर्ने हरेक क्रियाकलापहरू सबैको लागि साझा कसरी हुन सक्छन् र बुटवलको आय आर्जन र बुटवलको राजस्व वृद्धिका लागि कसरी हुन सक्छन्, त्यसतर्फ हाम्रो सधैँ प्रयत्न रहिरहेको छ। त्यस कारणले आजको यो सभा हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण पनि छ। हामी झन्डै झन्डै आफ्नो कार्यकालको अन्तिम अन्तिम सभाको क्षणमा छौँ। उसको नगरसभा के कस्तो हुन्छ र कति समय रहन्छ, यो प्रश्न गर्भभित्रै रहेको छ। तर अहिलेको नगरसभा हाम्रो लागि जनताका बिचमा बाचा कबुल गरेका विषयहरूमा हामी कतिको केन्द्रित रह्यौँ। हिजो निर्वाचनमा सबैले आफ्नो तहबाट जुन घोषणापत्र हामीले जारी गरेका थियौँ, त्यो घोषणापत्रको वरिपरि कतिको काम गऱ्यौँ भन्ने कुरा आज हामीले छातीमा हात राखेर समीक्षा गर्ने समय आएको छ। सबैले निर्वाचनमा टिकट पाउँदा कुन खालको प्रयत्न गर्नुभयो, जनताका बिचमा जाँदा कुन कबुल गर्नुभयो र जनप्रतिनिधि भइसकेपछि कस्तो व्यवहार र आचरण र प्रयत्न रह्यो, यो आज जनताका बिचमा समीक्षा हुने कुरा हो। त्यस कारणले हामीले आफ्नो समीक्षा आफै गरेर त्यसका बारेमा कुनै स्याबासी पाउने हामीले छैनौँ। प्रस्तुत गर्दछु। सचिवज्यू, सबै सदस्य साथीहरू, कार्यक्रमलाई मर्यादित गर्न रहनुभएका कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम बुटवल उपमहानगरपालिकाको 19औं अधिवेशनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। बुटवल उपमहानगरपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा मैले गौरव महसुस गरेको छु। यस अवसरमा म नागरिक स्वतन्त्रता र लोकतन्त्रको स्थापना तथा मुलुकको समृद्धि र परिवर्तनका लागि विभिन्न कालखण्डमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको हरेक पटकका आन्दोलनमा अगुवाई गर्नुहुनेमा हितका निम्ति हाम्रो साधन स्रोतले भ्याएसम्मका र सम्भव भएसम्मका कामहरू गरेको जनताका अगाडि छर्लङ्ग छन्। बुटवललाई आर्थिक रूपमा चलायमान बनाउने गरी रात्रिकालीन बजार सञ्चालन गर्नका लागि उज्यालो बुटवल कार्यक्रम अन्तर्गत मुख्य चोकहरूमा हाइमास लाइट जडान, सीसी क्यामेरा जडान, ट्राफिक लाइट जडान, हरियाली प्रवर्धनका लागि तीव्रता दिई ती कार्यहरू भइरहेका छन्। साथै केही स्थानमा शौचालयको निर्माण काम पनि सम्पन्न भई सञ्चालनमा रहेका छन्। स्थानीय सरकारको मूल समस्याका रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित बसोबासीको जग्गा नापजाँच र लाल पूर्जा वितरणले अहिले गति लिएको छैन। चालु आर्थिक वर्षमा 10,090 घर घडेरी नापजाँच भइसकेको र नापजाँच भएका जग्गाहरूको लाल पूर्जा वितरण प्रक्रिया अगाडि बढाउन हामीले सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ। बुटवललाई शैक्षिक जनशक्ति उत्पादनको हब बनाउने उद्देश्यका साथ यहाँका सामुदायिक विद्यालयहरूको भौतिक तथा शैक्षिक विकासका निम्ति दरबन्दी थप गर्ने, भौतिक पूर्वाधार निर्माणमा लगानी गर्ने र दक्ष जनशक्ति उत्पादनमा जोड दिई शैक्षिक गुणस्तर वृद्धि गर्ने अभियानमा जुटेका छौँ। यस्तै छात्राहरूलाई प्राविधिक शिक्षामा दक्ष बनाउने उद्देश्यका साथ बुटवल बिटिआईमा 40 जना छात्रालाई निःशुल्क मेकानिकल इन्जिनियर र इलेक्ट्रिकल इन्जिनियर अध्ययन गर्ने विषयलाई निरन्तरता दिइनेछ। सिप विकासका क्षेत्रमा नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम, मेयर युवा स्वरोजगार कार्यक्रम र उपप्रमुख उद्यमशीलता कार्यक्रम अन्तर्गत धेरैजनालाई सिलाइ कटाई, barista, computer networking, videography, AC fridge मर्मत, चुरापोते बनाउने, चप्पल बनाउने, परम्परागत पोसाक सिलाउने, पञ्चे बाजा, नौमती बाजा बनाउने तालिम दिएको छ। यस्ता कार्यक्रमलाई आगामी आवामा समेत निरन्तरता दिइनेछ। छिमेकी पालिकाहरूसँगको सहकार्य र समन्वयलाई थप मजबुत बनाउँदै विकासलाई साझेदारी गर्नका लागि अगुवाई गरिएको छ। बुटवललाई उत्कृष्ट पर्यटकीय विश्राम स्थलका रूपमा स्थापित गर्नका लागि भारतदेखि मुक्तिनाथ जाने र चीनदेखि लुम्बिनी आउने पर्यटकहरूलाई सहजीकरण गर्ने र पर्यटन प्रवर्धन तथा व्यापार व्यवसाय साझेदारी समेत हुने गरी बुटवलदेखि कालीगण्डकी कोरिडोर क्षेत्रमा स्थानीय तहसँग सहकार्य गर्ने सहमति गरिएको छ। बुटवललाई आर्थिक केन्द्रका रूपमा विकास गर्न बर्दघाटदेखि चनौटासम्मका धेरै पालिकाहरूसँग अन्तर्क्रिया, छलफल र गोष्ठी जस्ता कार्यक्रमलाई सङ्घन बनाइनेछ। तीन तहका सरकारका साझा अधिकार कार्यान्वयनका लागि विगतमा देखिएका केही जटिलताहरू समाधान भएका छन् भने केही समाधानको प्रक्रियामा रहेका छन्। उपस्थित सभाका सदस्यहरू, बुटवललाई स्वच्छ, सफा, हरियालीयुक्त पर्यावरणको विकास गरी बस्नयोग्य सहर बनाउने हाम्रो मूल उद्देश्य रहेको छ। यस अन्तर्गत टोल समितिहरूलाई सक्रिय बनाइनेछ। सरसफाई, हरियाली र उज्यालो टोल बनाउन टोल समितिहरूलाई कामको मूल्याङ्कनका आधारमा पुरस्कृत गरी बजेटको व्यवस्थापन मार्फत उनीहरूले मागेको योजना समावेश गरिनेछ। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले लिएको नीति र तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने भएकाले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै लक्षित रहेको छ। उपमहानगरपालिकाले प्रवाह गर्ने सेवा प्रवाहलाई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey सम्पन्न गरी जवाफदेही बनाइनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM सर्वेपछि आवश्यकताका आधारमा दरबन्दी सिर्जना गरी नयाँ ढङ्गले कार्य सञ्चालन गरिनेछ। सम्भव भएका सेवा वडा कार्यालयबाट गर्ने गरी संरचनागत निर्माण गरिनेछ। जनतालाई उहाँलाई बाहिर निकालिदिनु, मोबाइल हुनुभएकोलाई बाहिर निकालिदिनु। ढिलाइ गर्ने काम कहीँ कतै कर्मचारीबाट भएको भए जनगुनासो आएमा उक्त गुनासोमाथि तत्काल ध्यान दिई आवश्यक सुधार गरिनेछ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानवाधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रहरूका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। बुटवललाई सबै जात जातिको अपनत्व गर्न सक्ने साझा सांस्कृतिक सहरका रूपमा स्थापित गर्ने र यो सहरलाई सांस्कृतिक पर्यटकीय विश्राम स्थलमा को केन्द्र बनाउने गरी आवश्यक नीति अगाडि सारिएको छ। यस अन्तर्गत सबै जाति, भाषा, धर्म, संस्कृति, वेशभूषाको संरक्षण र प्रवर्धनका लागि तालिम तथा प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकता दिइनेछ। आगामी आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम बुटवल नगरवासी तथा सबै पेसा व्यवसाय आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरामा विश्वस्त रहेको छु। उपस्थित नगरसभाका सदस्यहरू, करिब 1 करोड 10 लाख वर्ष पुरानो आदिमानव रामापिथिकसको अवशेष फेला परेको स्थान 210 वर्ष अघि विक्रम सम्वत 1872मा नेपाल अङ्ग्रेज तत्कालीन इस्ट इन्डिया कम्पनीसँगको युद्धमा विजय हासिल गरेको जितगढी किल्ला रहेको स्थान, 506 वर्ष पुरानो पाल्पाली सेनवंशीय राज्यको ग्रीष्मकालीन दरबार रहेको यो सुन्दर नगरी बुटवल प्राचीन, ऐतिहासिक, पर्यटकीय, व्यापारिक र व्यावसायिक केन्द्रको रूपमा रहेको छ। विगतमा पहाडबाट घिउ ल्याएर नुन, तेल र कपडा साटेर लैजाने त्यस बेलाको सानो बटौली बजार अहिले देशकै समृद्ध सहरहरूमध्ये एक सहरको रूपमा स्थापित भएको छ। आगामी दिनमा बुटवलसँग जोडिएका नगरपालिका र गाउँपालिकासँग साझेदारी हुने गरी कार्यक्रम सञ्चालन गर्ने र साझा मुद्दामा सहकार्य गर्ने गरी अगाडि बढ्ने हाम्रो नीति रहेको छ। सिस्टर सिटी भएका पालिकाहरूमा समेत केही कार्यक्रमहरू संयुक्त रूपमा गरिनेछ। उपस्थित उपप्रमुख र सभाका सदस्यहरू, सबै राजनीतिक दलहरू तथा बुटवल उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखका अघिल्लो निर्वाचनका उपविजेता साथै महत्त्वपूर्ण सङ्घ संस्थाहरूसँग राय सल्लाह सुझाव लिएर यो कार्यक्रम अगाडि बढाएका छौँ। प्राप्त राय सल्लाह तथा सुझावहरूको सम्बोधन हुने गरी कार्यक्रम राखिनेछ। यसले सहमति, सहकार्य र एकतामा बल पुग्नेछ। केही विषयहरू यो नीति कार्यक्रमपछि बजेटका बीचमा हामी छलफल गर्नेछौँ। उपस्थित उपप्रमुख तथा सभाका सदस्यहरू, अब म आगामी आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। बुटवल उपमहानगरपालिकाको दीर्घकालीन सोच समानता, स्वाभिमान र अवसर बस्नयोग्य बुटवल सहर रहेको छ। यस सोचलाई कार्यान्वयन गर्न ल्याएका रणनीतिक अवलम्बनहरू गरिनेछन्। एक, शिक्षा, स्वास्थ्य र सिप तथा रोजगारको क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै कृषि, पर्यटन, उद्योग, व्यापार जस्ता क्षेत्रको समुन्नतिमा जोड दिइनेछ। उज्यालो, सफा, सुन्दर र हरियाली सहितको सुरक्षित र समुन्नत सहरको रूपमा विकास गरिनेछ। सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी सहरलाई जीवन्त बनाउने साथै विद्यालयमा सूचना प्रविधिको व्यापक प्रयोग गर्ने, पालिकाभित्रका सबै महाशाखा, शाखा र वडाहरूमा प्रविधिको उपयोग गरी काम गर्ने विधि अवलम्बन गरिनेछ। नागरिक बडापत्रलाई कार्यान्वयन गर्दै सेवा प्रवाहलाई जनउत्तरदायी, पारदर्शी र सुशासनयुक्त बनाइनेछ। मौलिक भाषा, संस्कृति र सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, यसका लागि सबैले बुझ्ने खालका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गर्नेछौँ। यो सबै जाति समुदायको बडापत्र लेखन, भाषाको तालिम, जातीय पहिचानको परम्परागत सांस्कृतिक तालिम र वेशभूषा निर्माणको तालिम तथा परम्परागत जाति आधारमा चलेका सिपहरूको तालिमबाट ठुलो उत्साह समाजमा निर्माण भएको छ। यी कुरालाई ध्यानमा राखेर यस्ता महत्त्वपूर्ण समाजको मन छुने र हरेक जातिले आफ्नो संस्कृतिमा गर्व गर्ने कार्यक्रमलाई विशेष महत्त्वका साथ तालिमहरू दिएर संरक्षण गरिनेछ। प्राकृतिक तथा जतादार क्षेत्रहरूको संरक्षण गरिनेछ। बुटवललाई छिमेकी पालिकाहरूलाई समेत गाभेर महानगरपालिकाका रूपमा स्तरोन्नति गर्ने विषयमा सार्थक बहस सञ्चालन गरिनेछ। पढाइसँग रोजगार कार्यक्रमलाई अगाडि बढाउँ, युवाहरूलाई देशमै रहने वातावरण बनाउँ भन्ने नाराका साथ कार्यक्रम अगाडि बढाइने कुरा यो कार्यक्रम अगाडि नै सुरु गरिसकिएको छ। निजी क्षेत्रलाई हरेक क्षेत्रमा विशेष प्राथमिकता दिने र निजी क्षेत्र बलियो भएमा स्थानीय सरकार बलियो हुन्छ भन्ने मान्यताका आधारमा बुटवलको सपना निजी क्षेत्रसँगको सहकार्यमा बुटवलमा समृद्धिको परिकल्पना भन्ने नारालाई अगाडि बढाइनेछ। सम्पूर्ण निजी क्षेत्रका सङ्घ संस्थाहरूसँग मैत्रीपूर्ण व्यवहारसहित सहकार्य गर्ने, हरेक कार्यक्रमबाट निजी क्षेत्रमा उत्साह आउने उपाय खोजिनेछ। बुटवललाई हरेक क्षेत्रमा पर्यटकीय गन्तव्यको केन्द्रबिन्दुको रूपमा विकास गरौँ, अबको भविष्य पर्यटकीय क्षेत्रको विकास मार्फत रोजौँ भन्ने नीतिलाई कार्यान्वयनमा ल्याइनेछ। बुटवललाई देशकै आर्थिक केन्द्रको रूपमा विकास गर्न आवश्यक गोष्ठी, सम्मेलन, विज्ञसहितको कार्यक्रमलाई प्राथमिकता दिइनेछ। बर्दघाटदेखि चनौटासम्मका पालिकाहरूको सहभागितामा आर्थिक सम्मेलन र सिद्धार्थनगरदेखि मुक्तिनाथसम्मका साथै भारतका केही पालिकाहरूको समेत सहभागिताकोमा उपाय खोजी पर्यटकीय सम्मेलन गरिनेछ। बालबालिकालाई नैतिक शिक्षासँग जोडौँ, सुन्दर समाजको निर्माण गरौँ भन्ने नाराका साथ नैतिक शिक्षाको प्रवर्धन गरिनेछ। बुटवलवासीहरूको समस्या, गुनासो र विकास निर्माण सम्बन्धी जानकारी आदान प्रदान कार्यका लागि चोक चौतारीमा मेयर कार्यक्रम सुरुवात गरिनेछ। मञ्चमा बढीमा 7 जनासम्मलाई भन्दा आसन ग्रहण नगराउँ, खादामाला हटाउँ, सामाजिक विकृति रोकौँ, तडकभडक कम गरौँ भन्ने नारालाई कार्यान्वयन गर्दै लगिनेछ। यसका लागि सम्पूर्ण राजनीतिक दलहरूसँग र सङ्घ संस्थासँग आग्रह गरिनेछ। बुटवलका किसान हाम्रो शान भन्ने नाराका साथ कृषि क्षेत्रमा प्रशस्त सुधारका कार्यक्रम ल्याइनेछ। सार्वजनिक स्थलमा सुर्ती, गुर्खा, चुरोट सेवन बेचबिखन नियन्त्रण गर्दै लगिने र कागजको झोला, फाइबर र जुटको झोला बनाउने तालिम राखी प्लास्टिकको झोला प्रतिस्थापन कार्यक्रम अगाडि बढाइनेछ। गत निर्वाचनमा बुटवल उपमहानगरपालिकामा प्रमुख र उपप्रमुख पदका उपविजेताहरूका लागि नगर प्रमुख, उपविजेता र उपविजेता कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएका विषयगत नीतिहरू। शिक्षा 1। शिक्षामा सबल बुटवल अब्बल भन्ने परिकल्पनालाई साकार पार्न नगर प्रमुख शैक्षिक विकास कार्यक्रम सञ्चालन गरी विद्यालयहरूको शैक्षिक गुणस्तर तथा भौतिक पूर्वाधारको स्तर अभिवृद्धि गरिनेछ। साथै बुटवलबाट उत्पादित जनशक्तिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्षम बनाउन पाठ्यक्रम बाहेकका सिप, संस्कार, संस्कृति, खेलकुद, नेतृत्व विकास तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बुटवल उपमहानगरपालिका गुणस्तरीय शिक्षामा सबैको सहभागिता भन्ने मूल आदर्शलाई बुटवलको शैक्षिक विकासको आधार स्तम्भका रूपमा अवलम्बन गर्दै गुणस्तरीय, समावेशी तथा प्राविधिक शिक्षामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्ने नीति लिइनेछ। उपमहानगरपालिका क्षेत्रभित्र सञ्चालित सम्पूर्ण विद्यालय परिसरलाई क्रमशः हिलो तथा धुलोमुक्त बनाउँदै खेल मैदान तथा खुला क्षेत्रहरूमा आवश्यकता अनुसार इन्टरलकिङ टाइलको व्यवस्था गरिनेछ। हरित विद्यालयको अवधारणालाई प्रवर्धन गर्न विद्यालयहरूलाई न्यूनतम मापदण्ड अनुसार भौतिक तथा शैक्षिक पूर्वाधार युक्त बनाइनेछ। बालबालिकाहरूको सिकाइ आवश्यकता र अधिकारलाई मध्यनजर गर्दै विद्यालयका भौतिक संरचनाहरूलाई बालमैत्री, अपाङ्ग मैत्री तथा छात्र मैत्री बनाइनेछ। प्रारम्भिक बाल विकास केन्द्रहरूलाई बाल मनोविज्ञान अनुकूल, सुरक्षित, सुविधा सम्पन्न तथा आकर्षक बनाउँदै नमुना बाल विकास केन्द्रका रूपमा स्तर उन्नति गरिनेछ। शिक्षण सिकाइ प्रक्रियालाई प्रविधि मैत्री र प्रभावकारी बनाउन सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूमा सूचना तथा सञ्चार प्रविधि आइसिटी प्रयोगशाला स्थापना गरिनेछ। साथै माध्यमिक तहमा ई-लर्निङ पोर्टल सञ्चालन गरी डिजिटल सिकाइ प्रणालीलाई विस्तार गरिनेछ। दिगो तथा सम्मानजनक रोजगारी सिर्जनाका लागि इन्स्योर परियोजना तथा साझेदार संस्थाहरूसँग सहकार्य गरी सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ र विद्यार्थीलाई पढ्दै कमाउँदै अवधारणासँग आबद्ध गरिनेछ। छोरी पढाउँ समाज बनाउँ अभियान अन्तर्गत प्राविधिक तथा व्यावसायिक शिक्षामा छात्राहरूको पहुँच विस्तार गर्न प्राविधिक शिक्षालयहरूसँग सहकार्य गरी छोरी प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरी छात्राहरूको स्वरोजगार र उद्यमशीलता प्रवर्धन गरिनेछ। आर्थिक रूपमा विपन्न, असहाय तथा जोखिममा रहेका बालबालिकाको शिक्षामा पहुँच तथा निरन्तरता सुनिश्चित गर्न नगर प्रमुख शैक्षिक सुधार कोष स्थापना गरी छात्रवृत्ति, पोसाक, शैक्षिक सामग्री तथा अन्य आवश्यक सहयोग उपलब्ध गराइनेछ। शिक्षामा समतामूलक तथा समावेशी पहुँच सुनिश्चित गर्न कम्तीमा एक विद्यालयमा नमुना समावेशी शिक्षा कार्यक्रम सञ्चालन गरी त्यसको अनुभवका आधारमा अन्य विद्यालयहरूमा समेत क्रमशः विस्तार गरिनेछ।
नगरको समग्र शैक्षिक सुशासनलाई व्यवस्थित, प्रभावकारी तथा समय सापेक्ष बनाउन आवश्यक शिक्षा ऐन, नियमावली, कार्यविधि तथा निर्देशिकाहरूको निर्माण, परिमार्जन तथा कार्यान्वयन गरिनेछ। छात्रवृत्ति वितरण प्रणालीलाई एकद्वार प्रणालीमा आबद्ध गरिनेछ। संस्थागत विद्यालयहरूले कानुन बमोजिम उपलब्ध गराउनु पर्ने कम्तीमा 10% छात्रवृत्तिको परीक्षा सञ्चालन, व्यवस्थापन, वितरण तथा अभिलेखीकरण प्रक्रियालाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गरी पारदर्शी बनाइनेछ। नगरभित्रका विद्यालयहरूको परीक्षा एकैसाथ लिई बुटवल उपमहानगरपालिकाबाट नतिजा प्रकाशित गरिनेछ। विद्यालयमा विद्यार्थी भर्ना सम्बन्धी समस्या समाधान गर्न तथा स्थानीय बालबालिकालाई विद्यालय पहुँचबाट वञ्चित हुन नदिन बुटवल उपमहानगरपालिकाका क्षेत्रभित्रका बालबालिकालाई प्राथमिकताका आधारमा भर्ना सुनिश्चित गर्ने नीति अवलम्बन गरिनेछ। बेसहारा तथा अनाथ बालबालिकाहरूलाई गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गर्न आवासीय सुविधासहितको अध्ययन अध्यापनको विशेष व्यवस्था सम्बन्धी विद्यालयहरूसँग सहकार्यमा मिलाइनेछ। आधारभूत तथा माध्यमिक विद्यालयहरूलाई न्यूनतम मापदण्ड अनुरूप भौतिक तथा शैक्षिक पूर्वाधार सम्पन्न बनाइनेछ। असहाय तथा विपन्न वर्गका विद्यार्थीहरू विद्यालय नजाने, बीचमा पढाइ छाड्ने र नियमित नहुने समस्यालाई रोक्नका लागि नगर प्रमुख शैक्षिक सुधार कोषको स्थापना गरी विपन्न वर्गका बालबालिकालाई आवश्यक छात्रवृत्ति, पोसाक तथा शैक्षिक सामग्री उपलब्ध गराइनेछ। बिकेआईलाई बुटवल उपमहानगरपालिकामा ल्याई डिप्लोमा तहका इन्जिनियरिङ विषयहरू र बुटवल अटो इन्जिनियरिङ कलेज सञ्चालन गरी अटो इन्जिनियरिङमा स्नातक तह सञ्चालन गर्न आवश्यक नीति तय गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षालाई प्राथमिकता दिँदै सिद्धार्थ बाल तथा महिला अस्पतालमा सञ्चालन गरिएको प्यारामेडिक तहलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। बाल मैत्री, छात्र मैत्री र अपाङ्ग मैत्री बन्न बाँकी रहेका विद्यालयलाई यसै वर्ष पर्याप्त स्रोत उपलब्ध गराइनेछ। बाल विकास केन्द्रलाई बाल विकास सम्बन्धी न्यूनतम मापदण्ड निर्धारण गरी बाल मनोविज्ञान अनुरूप सुरक्षित र सुविधा सम्पन्न बनाइनेछ। नगरभरिमा आवश्यकता अनुसार बाल विकास र शिक्षाको दरबन्दी थप गरी आवश्यकता अनुसार वितरण गरिनेछ। संस्कार, संस्कृति, सिप तथा नैतिक शिक्षा, खेलकुद, विज्ञान, प्रविधि, पर्यटन जस्ता विषयहरूप्रति आकर्षण बढाउने नीति लिइनेछ। सूचना र प्रविधिको प्रयोग गरी नयाँ नयाँ अनुसन्धान तथा आविष्कार गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन गरिनेछ। नीति लिइनेछ। यसलाई अबदेखि अनिवार्य गराइनेछ। बालबालिकाहरूसँग नगर पर्व कार्यक्रम वर्षमा 2 पटक अनिवार्य रूपमा सञ्चालन गरिनेछ। यी कार्यक्रममा सञ्चार समूहको पनि सहयोग लिइनेछ। क्याम्पसका विद्यार्थीहरूसँग नगर पर्व कार्यक्रम वर्षमा 2 पटक हामीले उत्तर खोज्नु पर्यो। हामीले तपाईँले भने जस्तो काम गऱ्यौँ वा गरेनौँ अथवा हामी कहाँनिर रह्यौँ, यो कुरा हामीले आशालाग्दो सहर बनाउन, सबैको साझा सहर बनाउन र भविष्यको लागि एउटा हामीले आज गरेका विशेष अनुरोध गर्न चाहन्छु। तर म एउटा कुरामा तपाईँहरूका बिचमा।